मलाई चाहिँ श्रृङ्खला खतिवडाको, किनभने उहाँ नर्मल डेमा पनि त्यो ग्लासेसहरू लाउँदा she is very comfortable के। अनि I also wear glasses, अनि कहिलेकाहीँ त्यस्तो स्पेसल इभेन्ट्सहरूमा चाहिँ I become very conscious के। अनि श्रृङ्खला खतिवडाले त्यो ग्लासेस लाउँदा पनि she just slay the look के। अनि I really love her style.
शीतलहरको कारणले चाहिँ नेपालको कति पार्टहरूमा चाहिँ कति प्रब्लमहरू भइरहेको छ भनेर चाहिँ लाइक देखाइरहेको थियो कि। अनि बसेर चाहिँ ल केही गरौँ भनेर भन्दाखेरि चाहिँ सोच्दा सोच्दा चाहिँ अनि ठ्याक्कै हामीले यही सम्झ्यौँ कि यो आर्टिकल। अनि ल त्यसो भए क्लोथ्स रिलेटेड केही गरौँ भने क्लोथ्स रिलेटेड पछि बुक्स रिलेटेड केही गरौँ भनेर आयो होइन।
सो हाम्रो कलेक्ट भएको बुक्सहरू जुन छ त्यसबाट चाहिँ हामी एउटा लाइब्रेरी बिल्ड गर्ने सोचिरहेका छौँ। त्यो चाहिँ मोस्ट प्रब्ली कुनै गभर्मेन्ट स्कुलमा अलिक गाउँतिर नै हुन गइरहेको छ।
र बुक स्पेसली त्यो कन्सेप्ट आएको कारण चाहिँ आजकल लकडाउनपछि सबैजना स्क्रिन्समा बढी टाइम स्पेन्ड गरिरहेको छ र एउटा बुकको अवेरनेस पनि हुन्छ, at the same time we can donate पनि भयो। एन्ड अलिकति इभेन्टलाई इन्टरटेनमेन्ट अलिकति थप्नको लागि हामीहरूले स्टल्सहरू पनि राखेको छौँ, जहाँ चाहिँ हामीहरूले लोकल प्रडक्ट स्पेसली हामीहरूले प्रमोट गरिरहेको छौँ।
अडिसन दिन हामी कुरिरहेका थियौँ होइन, अनि ऊ चाहिँ मास्क लाएर टकटक हिँडेर आयो कि, अनि मास्कमा त पुरै मात्रै भित्रबाट ल को जज आउनुभयो, अनि उहाँ चाहिँ कस्तो इशानी म्याम जस्तै देख्नुभएको थियो कि, अनि म त ओ इशानी म्याम पनि हुनुहुँदो रहेछ।
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिम यति बेला चाहिँ लाजिमपाटको एउटा यस्तो ठाउँमा आएको छ जहाँ चाहिँ तपाईँले आफूले लगाउनु भएको र तपाईँलाई एकदमै लाउँदा लाउँदा अब यो लुगा चाहिँ म के गर्ने होला भनेर कन्फ्युज हुनुभएको त्यो लुगा चाहिँ दिएर त्यसको साथसाथमा तपाईँले ज्ञानगुणका बुकहरू चाहिँ पाउनुहुन्छ। सो यो एकदमै राम्रो काम चाहिँ हाम्रो एकदम सुन्दरीहरूले गर्नुभएको छ। मिस नेपालमा उहाँहरू पार्टिसिपेट हुनुभएको थियो र उहाँहरूको एउटा टिम बनाएर चाहिँ पुरानो लुगा लानुहोस् अनि दिनुहोस् अनि नयाँ बुक लिएर चाहिँ पढ्नुहोस् भनेर चाहिँ यो सोचले चाहिँ we reach for books होइन। सो यो एउटा थिममा चाहिँ उहाँहरू लाग्नुभएको रहेछ र मलाई पनि एकदम एक्साइटिङ लाग्यो के रहेछ यो भनेर चाहिँ म पनि बुझ्न आएको थिएँ र मलाई पनि एकदमै राम्रो लाग्यो यो कन्सेप्ट चाहिँ। सो आज यो बारेमा कुराकानी गर्नेछौँ। मसँग पाँचजना सुन्दरीहरू हुनुहुन्छ, उहाँहरू पाँचजनालाई म स्वागत गर्न चाहन्छु सिनेपार्टीमा एक मुष्ट रूपमा।
Thank you.
So यहाँबाट सुरु गरौँ है, यहाँबाट परिचयसहित अनि अलिकति कन्सेप्टको बारेमा चाहिँ म सुरु गर्न चाहन्छु। सो यहाँबाट।
म मेरिसा सुवाल। सो म चाहिँ वी रिचको one of the member as you can see. अनि यो कन्सेप्ट चाहिँ कसरी सुरु भयो भन्नाले हामी चाहिँ पाँचैजना मिलेर चाहिँ केही गरौँ न त, पाँचैजना मिलेर गऱ्यो भने चाहिँ अझै धेरै केही इम्प्याक्टफुल गर्न सक्छौँ भनेर चाहिँ सोच्यौँ हामीले होइन। अनि कसैले चाहिँ क्लोथ्सहरू डोनेट गरौँ भन्नुभयो, कसैले चाहिँ होइन बुक्सको इभेन्ट गरौँ भन्नुभयो होइन। सो त्यो दुइटा आइडियालाई कोलाबरेट गरेर चाहिँ आजको यो इभेन्ट भएको हो।
सो एकदमै राम्रोसँगले भइरहेको छ। यताबाट।
मेरो नाम चाहिँ Ayesha Shrestha. I'm one of the team members of We Reach. र मेरिसाले भनेको कुरामा चाहिँ मलाई अलिकति एड गर्न मन लाग्यो होइन। हाम्रो बेसिक यो स्टार्ट भएको चाहिँ एकदम कहाँबाट भन्दाखेरि चाहिँ हामीहरू चाहिँ एउटा ग्यादरिङमा भेटेको थियौँ कि होइन, हामीहरू चाहिँ एक दिन। सो अनि ठ्याक्कै त्यो बेला चाहिँ बस्दा बस्दा रियाले फोन चलाउँदा चलाउँदा चाहिँ उसले एउटा हामीलाई आर्टिकल जस्तो देखायो कि, अनि त्यसमा चाहिँ के लेखिरहेको थियो भने शीतलहरको कारणले चाहिँ नेपालको कति पार्टहरूमा चाहिँ कति प्रब्लमहरू भइरहेको छ भनेर चाहिँ लाइक देखाइरहेको थियो कि। अनि त्यो भन्न बित्तिकै त्यो दिन चाहिँ यतिकै भयो, that was केही पनि भएको थिएन। अनि जब हामीले चाहिँ अनि त्यसपछि चाहिँ अनि मेरिसाको भनेकोवाला कुरा आउँछ कि, अनि बसेर चाहिँ ल केही गरौँ भनेर भन्दाखेरि चाहिँ सोच्दा सोच्दा चाहिँ अनि ठ्याक्कै हामीले यही सम्झ्यौँ कि यो आर्टिकल। अनि ल त्यसो भए क्लोथ्स रिलेटेड केही गरौँ भने क्लोथ्स रिलेटेड पछि बुक्स रिलेटेड केही गरौँ भनेर आयो होइन। सो त्यो गर्दा गर्दा चाहिँ अनि यस रिच फर बुक्स भनेर चाहिँ आजको इभेन्ट फर्म भयो।
हाई, म चाहिँ Pragati Shrestha, one of the team member of We Reach. अनि मिस नेपालको बेस्ट पार्ट, धेरै बेस्ट पार्टमा चाहिँ one of the best part चाहिँ के थियो भन्दाखेरि यो प्लेटफर्ममा आएर चाहिँ मैले एउटै भिजन सेयर गर्ने, एउटै अब्जेक्टिभ भएको चाहिँ मैले पर्सनालिटिजहरू भेट्ने मौका पाएँ, that too from diverse background के। हामीले वी रिचमा चाहिँ एउटा ट्याग लाइन जस्तै हालेको छौँ जसमा चाहिँ हामीले 5 डिफ्रेन्ट माइन्ड्स अनि 1 आइडियोलोजी भन्ने छ कि। सो त्यही कुरालाई फलोअप गर्दै चाहिँ एउटा यस्तो खालको एउटा पोजिटिभ इम्प्याक्ट क्रिएट गर्ने चाहिँ एउटा केही गरौँ न त इभेन्ट भन्दाखेरि चाहिँ we came up with this idea. So that's how the event was formed.
अब रियाजीको अलिकति मेन पर्सन होइन, उहाँले कहाँबाट त न्युज पाउनुभयो भन्दै होइन।
नमस्ते, म चाहिँ रिया श्रेष्ठ। उहाँहरूकै कुरामा थपौँ। अब एउटा चाहिँ के हामीलाई के रियलाइज भएको भने चाहिँ होइन, हामी सबैजना चाहिँ कस्तो डिफ्रेन्ट ब्याकग्राउन्डबाट हो कि, म इन्जिनियर हो, ऊ आइटीको इन्जिनियर होइन, बिबिए छ, सिभिल इन्जिनियर छ। अनि हामीलाई चाहिँ के फिल भयो भने हामी एक्लै एक्लै गर्नुभन्दा सबैजना मिलेर एउटा गऱ्यो भने एउटा ग्रेटर इम्प्याक्ट हुन्छ कि जस्तो लागेर हामीले चाहिँ यो we reach form गरेको हो। र अब यो त भर्खर सुरु मात्र हो, अब there is more to come, more impactful इभेन्ट्सहरू चाहिँ।
नमस्ते, म आर्निका राजभण्डारी। यहाँहरूले सबै भनि नै सक्नुभयो, बट स्टिल म नै एडअप गरौँ होइन। अब हामीहरू त्यही नै हो, डिफ्रेन्ट डाइभर्स छौँ, but still we had the same mindset। हामीले केही गरौँ, केही कजको लागि गरौँ भनेर हामी यहाँ आएको हो। र बुक स्पेसली त्यो कन्सेप्ट आएको कारण चाहिँ आजकल लकडाउन पछि सबैजना स्क्रिन्समा बढी टाइम स्पेन्ड गरिरहेको छ र एउटा बुकको अवेरनेस पनि हुन्छ, at the same time we can donate पनि भयो। एन्ड अलिकति इभेन्टलाई इन्टरटेनमेन्ट अलिकति थप्नको लागि हामीहरूले स्टल्सहरू पनि राखेको छौँ, जहाँ चाहिँ हामीहरूले लोकल प्रडक्ट स्पेसली हामीहरूले प्रमोट गरिरहेको छौँ। र यो जस्तो हाम्रो नेपालको पैसा नेपालमा नै सर्कुलेट होस् भन्ने पनि एउटा कन्सेप्ट हो। यो सबै कुराहरूलाई राखेर चाहिँ हामीहरूले यो इभेन्ट गरेको हो वी रिचको टिमबाट।
पाँचै औँला मिलिसकेपछि केही बन्छ भनेर चाहिँ एउटा राम्रो उदाहरण हो होइन।
हजुर हो,
सो मिस नेपाल 2020मा पाँचैजना तपाईँहरू हुनुहुन्थ्यो, कसरी नजिक चाहिँ हुनुभयो? त्यति धेरैजना हुनुहुन्थ्यो, सो पाँचैजनाको चाहिँ कसरी यो चिज चाहिँ मिल्यो हुन्छ नि गरौँ भनेर? फेरि टिम एकजनाको दुईजनासम्म पनि मिल्न भने it's okay, so पाँचैजनालाई एउटै कुरामा कसरी अडिग हुनुभयो, यो टिम चाहिँ कसरी फर्म भयो, त्यो चाहिँ कताबाट सुन्ने मैले?
हुन्छ, यसो हामी चाहिँ कस्तो भन्दाखेरि अब मिस नेपाल बेलामा त हामी अब बिहानैदेखि बेलुकासम्म ट्रेनिङ्स हुन्थ्यो नि त, त्यो बेला चाहिँ हामी त्यस्तो बन्डिङ चाहिँ राम्ररी गर्न पाएनौँ कि हुन्छ नि। तर अब हामी चाहिँ सँगै लाइक ऊ र म चाहिँ सँगै जाने, अनि हामी चाहिँ लाइक सेम फ्लोरमा रुम भयो होइन।
सेम रुम, सेम फ्लोर,
सो त्यस्तो गर्दा चाहिँ हामीहरू चाहिँ अलिअलि मिलिरहेको थियौँ होइन, तर त्यस्तो बन्डिङ चाहिँ भएको थिएन कि। सो एक दिन चाहिँ मैले अघि भनेँ नि हामी रियुनियन गरौँ भनेर गर्दाखेरि चाहिँ हामी सबैलाई कन्ट्याक्ट गरेको थियौँ, तर हामी मात्र ठ्याक्कै, हामी र अर्को अरू पनि हुनुहुन्थ्यो होइन, हामीहरू मात्र ठ्याक्कै भेट भयौँ कि। सो त्यही कुरा भएको थियो। सो पछि गर्दाखेरि चाहिँ कस्तो भयो भने हामी अरूहरूलाई पनि अप्रोच गर्दै गर्दै गयौँ होइन, तर ठ्याक्कै हामी पाँचजना चाहिँ ठ्याक्कै मिल्न आयौँ कि। सो मिल्न आइसकेपछि चाहिँ यस ल हामीले नै केही गरौँ भन्ने भयो होइन। सो अब त्यही भएर चाहिँ यो कम्युनिटी चाहिँ त्यसरी नै फर्म भयो।
ठ्याक्क टाइम चाहिँ राइट भयो भन्नु पर्ला।
हजुर,
अनि हामी सबैजनाको डिफ्रेन्ट ऊ भए पनि गोल चाहिँ एउटै थियो कि
टाइमिङ।
एउटै भिजन।
सोसाइटीमा केही गर्नुपर्छ जस्तो भएर, त्यही भएर चाहिँ
ओके, मिस नेपालको अलिकति मेमोरी सम्झौँ न त, त्यो एकअर्काको कुराहरू भनौँ न, पाँचजना भनेर कसरी नोटिस गर्नुभएको थियो तपाईँले एकअर्कालाई?
हजुर हजुर
त्यो सुरुमा देख्दाखेरि चाहिँ को कस्तो हो हुन्छ नि, त्यो भने सबैजना कम्पिटिटर एकअर्काको होइन, सो त्यो रूपमा हेर्दाखेरि र लाइक फर्स्ट तपाईँहरूको इम्प्रेसन चाहिँ कस्तो थियो याद छ?
हजुर।
म चाहिँ आयशाको बारे भन्छु है स्पेसली। सो हामी चाहिँ फर्स्ट लट खालको थियो कि लाइक अडिसन दिन हामी कुरिरहेका थियौँ होइन, अनि ऊ चाहिँ मास्क लाएर टकटक हिँडेर आयो कि, अनि मास्कमा त पुरै मात्रै भित्रबाट ल को जज आउनुभयो, अनि उहाँ चाहिँ कस्तो इशानी म्याम जस्तै देख्नुभएको थियो कि, अनि म त ओ इशानी म्याम पनि हुनुहुँदो रहेछ जजमा चाहिँ भनेर मैले चाहिँ त्यस्तो सोचेको थिएँ, भरे त कन्टेस्टेन्ट नै रहेछ होइन। अनि she became like one of my bestest friend Miss नेपालमा। फर्स्टमा चाहिँ मलाई एकदम इशानी श्रेष्ठ म्याम जस्तै लागेको थियो आयशा चाहिँ।
ओके, त्यस्तो कुनै अरूहरूलाई एकदम नोटिस गर्नुभएकोमा चाहिँ?
अर्को चाहिँ ऊ पनि थियो प्रगति र म चाहिँ होइन, हामी अडिसन दिनलाई कुरिरहेका थियौँ, अनि दुईजना हामी यति बोल्यौँ यति बोल्यौँ कि लाइक हुन्छ नि चुपचाप थियो होइन।
सबैजना चाहिँ लाइक कुरिरहेको थियो, डराइरहेको थियो, नर्भस होइन, म चाहिँ नर्भस भनेर होइन ठिक छ भनेर भने, अनि कस्तो मजाले कुराहरू भइरहेको थियो। We are like having a very good time waiting for the audition के।
यति धेरै हजुर, यति धेरै कुराहरू चाहिँ कति हुन्छ नि लेस टाइममा पनि कति एक्सचेन्ज भयो कि उसँग, अनि उनीहरू दुईजनासँग चाहिँ लाइक कम्पिटिसनमै यताउति हुँदै कुरा हुँदै गयो। अनि त्यस्तो त थिएन है।
कम्पिटिटर।
त्यस्तो त कहिले भएन हो।
यसपालि चाहिँ सबसे अचम्मको कुरा कस्तो भयो भने हामीलाई एकअर्का कहिले पनि त्यो कम्पिटिटर्स जस्तो चाहिँ लागेन, हामीले केही त्यो हेल्प गर्नु पर्दा पनि एकदम मनबाट गऱ्यौँ एकअर्कालाई। त्यो चाहिँ I'm very proud of this batch भन्छु म चाहिँ।
ओके, सो हजुरको चाहिँ कस्तो भयो एक्सपिरियन्स लाइक पाँचैजनामा, चारजनामा यहाँ?
सो म चाहिँ सबैसँग नै मिल्थेँ जस्तो लाग्छ होइन, भनेर त्यो बेला पनि सबैसँग नै बोल्थेँ होइन। अब सबको बारेमा अलिअलि भन्नुपर्दा चाहिँ आर्निकालाई चाहिँ मैले लाइक याद गरेको भन्दा नि उसले त्यो अडिसनमा येल्लो कलरको ब्लेजर जस्तो लगाएर आएको थियो कि, कस्तो पपअप भइरहेको, यस एक्ज्याक्टली कस्तो पपअप भइरहेको थियो कि ऊ होइन।
पुरै पपअप भइरहेको
सो मलाई कस्तो लागेर ओहो जस्तो भएको थियो कि होइन आर्निका चाहिँ। अनि रिया चाहिँ म उसको चाहिँ हाम्रो भर्चुअल ट्रेनिङ्सहरू हुन्थ्यो नि त्यो बेला चाहिँ कस्तो सोझो लाग्थ्यो कि मलाई ऊ होइन, एकदमै ज्ञानी, एकदम सोझो, तर एकदम बब्ली, एकदमै फनी छ होइन ऊ चाहिँ, अनि भेरी भेरी स्विट होइन। अनि त्यसपछि प्रगति चाहिँ म एक दिन चाहिँ भर्चुअल लाइक त्यो मिस नेपालको त्यो क्लोज क्याम्पमा चाहिँ म एक दिन चाहिँ कस्तो एकदम लो फिल गरेर म एकदम रोएको थिएँ कि, रुँदाखेरि चाहिँ she was the one के हुन्छ नि पुरा हग गरेर केही छैन don't worry भनेर, त्यो अब कहिले काहीँ लो फिल हुन्छ नि त्यस्तो हुँदा चाहिँ she was the one there for me होइन। अनि मेरिसा त उसले भनिहालेन, she is like one of the my closest friend होइन अहिलेसम्ममा। अनि जहिले पनि अब हाम्रो घर पनि फेरि नजिकै छ कि, म थापाथली उति प्रेसर होइन।
प्रेसर
अनि अब एभ्री कामको लागि पनि अहिले कोभिडकोमा चाहिँ she has a scooter होइन, अनि उसले लिन आउँछ कि मलाई, अनि I call हर मेरो पठाऊ भनेर चाहिँ होइन, पर्सनल पठाऊ यस्तो त्यो चाहिँ दिँदैन।
पर्सनल पठाओ, पैसा दिनुहुन्छ?
दिँदैन तर केही छैन, it's okay, it's okay.
आज त्यही भएर ढिलो भयो। तर So she is always there for me.
मेरो चाहिँ मेरिसासँग चाहिँ मैले अडिसनमै भेटेको थिएँ। She was like the prettiest खालको सबैभन्दा प्रिटिएस्ट कन्टेस्टेन्ट। अनि त्यतिखेर चाहिँ भयो हाम्रो बोन्डिङहरू एकदमै राम्रो थियो। त्यसपछि पनि हामी सधैँ कुरा नै गर्थ्यौँ, कम्पिटिसनमा भरि होस् या फेरि क्लोज क्याम्पमा होस्। अनि आयशा चाहिँ हाम्रो रुम पनि सेम हुन्थ्यो, अनि ओरिएन्टेसनमा पनि म उसँगै बसेको थिएँ क्या। अनि she was like कस्तो फ्रेन्डली, एकदम टकेटिभ, बोलिराख्नु पर्ने हुन्छ नि कुराहरू उसँग हरेक टाइम भइरहेको छ क्या सेयरहरू गर्ने बेला। अनि एकदमै राम्रो लाग्छ। She is like a big sister for all of us के, पुरै केयरिङ एकदमै हुन्छ नि, अलिक कराउनेदेखि लिएर सबसे कराउने पनि ऊ, सबसे माया गर्ने नै ऊ पनि हो कि।
धेरै गाली गर्ने भएर पनि होला, गाली गर्ने इन the sense यो भएन त्यो भएन भन्ने। Thank you.
Caring.
अनि रिया चाहिँ सबैभन्दा स्विटेस्ट। मैले ओरिएन्टेसनमा भेटदेखि चाहिँ मैले उसलाई हुन्छ नि बन्डिङ भएको थियो। अनि सबैभन्दा क्युट अनि एकदमै, अनि म चाहिँ एकदमै क्लोज नै छु रियासँग चाहिँ सबैजनासँग।
आर्निकाको बारेमा भन।
अनि आर्निसासँग चाहिँ मैले क्लोज क्याम्पमा चाहिँ हुन्छ नि ओरिएन्टेसनदेखि चाहिँ त्यति खासै कुरा गर्न पाएको थिएन। अनि क्लोज क्याम्पभरिमै एकचोटि चाहिँ आफ्टर डिनर चाहिँ हाम्रो फर्स्ट कुरामै होइन यति धेरै कुरा सेयर गरेको थिएँ कि। अनि यसै भेट्दै गर्दाखेरि एकचोटि म उसँग पनि फर्केको थिएँ होइन, फर्किने बेला हामी घरै पुग्न लागिसकेको थियो, हाम्रो कुरा सकेको थिएन कि। लाइक फर्स्ट कुरा गर्दाखेरि नै हाम्रो कति धेरै कुराहरू सिमिलर छ। उसको पनि अनलाइन बिजनेस छ, मेरो पनि बिजनेस छ। अनि बिजनेसकै रिलेटेड कुरा मात्रै नभएर अरू अरू पनि कुराहरूमा नि we share so many same ideas के। अनि त्यही भएर उसँग पनि बिस्तारै बोन्डिङ भयो। अहिले चाहिँ we are like a family.
पाँचजनाको फ्यामिली।
Yes.
मेरो भन्नुपर्दा चाहिँ त्यही त म नि अलिअलि गर्नु पऱ्यो है तारिफ।
तपाईँको यति धेरै तारिफ गर्नुभएको
हाम्रो चाहिँ फर्स्टमा भर्चुअल क्लासेसहरू धेरै हुने बेला चाहिँ कस्तो डिफ्रेन्ट के, अनि भर्चुअलमा डिफ्रेन्ट रियालिटीमा डिफ्रेन्ट हुने रहेछ कि। भर्चुअलमा देख्ने बेला त सबैजना हुन्छ नि कम्पिटिसन गर्न आएको जस्तो, कोही नबोल्ने जस्तो लाग्ने। रियलमा भेट्ने बेला त मेरिसा यस्तो स्विट होइन, सी सो ब्युटिफुल अनि यस्तो हेल्पफुल छ मेरिसा। अनि आइसाको त भन्नै पर्दैन। आइसा चाहिँ म कन्टेस्टेन्ट नम्बर 10, ऊ चाहिँ 11 थियो। अनि हामी जहिले पनि प्र्याक्टिस गर्ने बेला पनि सँगै हुने बेला चाहिँ एकदमै केयरिङ के, अरूको कपाल मिलाइदिने, ऊ त त्यसमै बिजी हुने कि, अरूको कपाल मिलाइदिने, स्यास मिलाइदिने त्यस्तो हुने। अनि प्रगतिको त भनिहाल्यो, सी is also त्यहाँ क्लोज क्याम्पमा अलिकति कसैलाई दुःख पऱ्यो, मलाई अलिकति नराम्रो लाग्यो भने प्रगतिकै जान्थेँ कि।
दुःखमा चाहिँ अब प्रगति गर्न
प्रगतिकै गएपछि उसले कस्तो राम्रोसँग भन्थ्यो कि, त्यो सम्झाउँथ्यो। प्रगति नभए चाहिँ गाह्रै हुन्थ्यो कि। अनि आर्निकाको मेरो चाहिँ हामी त फर्स्टदेखि नै बोल्ने भयो, तर बन्डिङ चाहिँ हाम्रो पछि नै भयो है, मिस नेपाल पछि नै।
पछि नै भयो आफ्टर मिस नेपाल।
हाम्रो घर पनि नजिक, त्यसपछि यसले एक दिन बोलायो आइज नि त भनेर
त्यसपछि त सधैँसँगै हुन्छ हामी।
गएको गएँ एकचोटि भेटेपछि गएको गएँ होइन। तर उसको र मेरो चाहिँ कुरा मिल्छ कि एकदमै जे होस्।
सो भन्नुपर्दा अब सबैजना यहाँ मिस नेपालमा आएर चाहिँ एम्पावर्ड अनि एम्बिसियस अनि सबैजना एकदमै हम्बल, फ्रेङ्क, रमाइलो महिलाहरू भेट्न पाउँदा एकदमै खुसी लाग्यो। महिला म के भन्ने भइरहेको थियो कि। सो या मेरिसा त मैले फर्स्टमै नोटिस गरेको उसलाई होइन, एकदमै अब प्रिटी, एकदम एकदम त्यो अप टु डेट नै थियो कि क्लोज क्याम्पभरि अब हेर्दाखेरि उसले पर्फर्मेन्स है। अनि त्यस्तै आइसा पनि एकदमै टक्क परेर बस्न सक्ने, सबैजना त्यस्तै नै छ एक्चुली, म मात्र छैन जस्तो लाग्छ मलाई चाहिँ है। अनि आइसाको कुरा गर्दा चाहिँ या रियाले भने जस्तै भेरी हेल्पफुल। अब त्यो सास झरे बेला जे बेला पनि she was always there होइन, कहाँबाट आइपुग्छ थाहा छैन तर उसले टक्क मिलाइदिरहेको हुन्थ्यो। अनि प्रगतिसँग त्यस्तो अब कुरा भएको थिएन, तर प्रगतिलाई चाहिँ जहिले नोटिस गर्यो किनकि she used to be like very stylish के। अब उसको त्यो बिजनेस पनि त्यस्तै छ, युफोरिया क्लोजेट नेपाल रिलेटेड होइन, उसको एकदम स्टाइलिस स्टाइलिस लुगाहरू लगाइरहेको हुन्छ अनि ऊ चाहिँ नोटिस चाहिँ भइरहेको हुन्थ्यो जहिले पनि।
एकदमै
आफ्टर मिस नेपाल यही पछि नै हामी अझै क्लोज हुन थाल्यो, हामी बोन्ड अझै धेरै क्लोज हुन थाल्यो। अनि रियाको कुरा गर्नुभन्दा चाहिँ एकदम स्विट पर्सन होइन, अब अहिले त हामी धेरै मिलिसक्यो, त्यो बेला त्यस्तै थियो होइन, ठिकै मिल्ने मिल्ने फेजमा थियो भनौँ। तर रिया चाहिँ कस्तो थियो भने she was like angel कि अब मलाई कस्तो जब जब प्रब्लम भइरहेको हुन्थ्यो नि त्यो बेला उसले आएर मलाई टक्क हेल्प पनि गरिरहेको हुन्थ्यो। अब प्रब्लम सबै डिटेलमा त सेयर नगरौँ, बट कहिले अब त्यो जुत्ताको हिल निस्किरहेको जस्तो, कहिले के जस्तो प्रब्लम यताउता भइरहेको बेला she was there, अनि उसले चाहिँ केही केही उपाय निकालेर फिक्स गरिदिइरहेको हुन्थ्यो कि।
त्यो अनोइङली।
So yeah she smart also भनौँ होइन।
राम्रो छ मेमोरिज भनौँ न 2020मा क्लोज क्याम्पमा बस्दाखेरि पनि लाइक अल ओभर राम्रो भयो। त्यो भन्नु त्यही बुझौँ।
र आज अब थ्रिफ्ट कलेक्सनको अलिकति कुरा गर्दाखेरि चाहिँ अब मिस नेपालमै हुँदाखेरि या आफ्टर अब लाइक 2020बाट यो मिस नेपाल क्याम्पबाट निस्किसकेपछि लाइक कलेक्सनहरूको कुरामा चाहिँ अब स्टाइलिसको कुरामा होइन, लुगाहरूको कुरामा चाहिँ कतिको कन्सियस हुनुपर्छ? लाइक थ्रिफ्ट कलेक्सनको कुराहरू पनि तपाईँहरूले पनि यो आइडिया निकाल्नु भयो, पक्कै पनि तपाईँहरूसँग पनि त्यति धेरै लुगाहरू पनि यो पनि त्यो दिउँ भन्ने टाइपको पनि भयो होला। सो आफ्नो लुगा जति पुरानो भए पनि माया चाहिँ लाग्छ अरे के। सो त्यो टाइपको चाहिँ कतिको फिल हुन्थ्यो थ्रिफ्ट कलेक्सन यो गर्दाखेरि? अनि प्लस लुगाको कुरामा चाहिँ कतिको कन्सियस हुनुपर्छ, मिस नेपालबाट निस्किसकेपछि पनि कतिको कन्सियस हुनुहुन्छ तपाईँहरू चाहिँ?
मेरो लागि चाहिँ पर्सनली चाहिँ म मिस नेपालको ट्रेनिङमा जे लगाउँथेँ अहिले पनि त्यही नै छ, मेरो स्टाइल चाहिँ खासै चेन्ज भएको छैन होइन। तर मैले चाहिँ के रियलाइज गरेँ भने अब अरू ठुलो मिडिया पर्सनालिटीहरूलाई पनि यस्तो हेर्दाखेरि चाहिँ एकचोटि लगाएको लुगा चाहिँ फेरि रिपिट गर्न अलि अप्ठ्यारो नै हुन्छ होइन। अब एउटा कहीँ न कहीँ एउटा प्रेसर त हुन्छ नि त, जति अब रिसाइकल गर्नुपर्छ त्यही लाउनुपर्छ भने पनि एउटा प्रेसर चाहिँ हुन्छ। तर हामीले चाहिँ के गर्न सक्छौँ भने आफूसँग भएको लुगाहरू एटलिस्ट डोनेट चाहिँ गर्न सक्छौँ। ल प्रोफेसनको डिमान्ड होला त्यो होइन, तर हाम्रो पुरानो लुगा वा नलागेको लुगाहरू एटलिस्ट त्यो चाहिँ डोनेट गर्नुपर्छ जस्तो लाग्छ निडी वान्सहरूको लागि। अनि त्यसरी चाहिँ अलिक ब्यालेन्स क्रिएट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दिन पनि माया नलागोस् होइन, फाल्न पनि माया नलागोस्।
हजुर हजुर हजुर।
सो कन्सियस चाहिँ भइराख्नुपर्छ। लाइक कतिको कन्सियस हुन्थ्यो तपाईँहरू क्याम्पमा हुँदाखेरि पनि कतिको कन्सियस हुनुहुन्थ्यो यो लुगा चाहिँ रिपिट भयो कि हो यो फेरि भन्ने खालको त्यस्तो हुन्थ्यो कि हुन्न थियो?
सो क्याम्पमा हुन त हुन्थ्यो, हामीलाई त्यस्तो सर्टन क्राइटेरिया त थिएन होइन, यस्तै लगाउनुपर्छ उस्तै लगाउनुपर्छ अथवा फेरेर लगाउनुपर्छ भन्ने त्यस्तो थिएन। तर कति लुगा त हामी मात्रै कतिले त त्यो नलगाइकन फिर्ता पनि लग्यौँ होला कि हुन्छ नि, त्यो त्यति लिएर आएको थियौँ कि।
हामी त्यति ल्याएको थियौँ कि टन्नै लिएर।
सो त्यही भएर त्यो रिपिट गर्ने नै जस्तो नै भयो, त्यो रिपिट गर्नै परेन कि हुन्छ नि। लाइक एभ्री डेलाई लुगा थियो कि because we all were prepared नि त पहिलादेखि। सो एभ्री डेलाई लुगा थियो, टक्क टक्क मिलाइन्थ्यो गरिन्थ्यो होइन। सो या त्यस्तो प्रब्लम चाहिँ भएन त्यो बेला चाहिँ, त्यस्तो कन्सियस चाहिँ हुनु परेन।
यता उहाँले चाहिँ टन्नै राख्नु भएको जस्तो लागिरहेको छ। त्यो हँसाइमा हेर्दाखेरि मैले चाहिँ टन्नै लिएर
मैले चाहिँ पहिलादेखि नै अब मिस नेपालमा जाने भनेर एउटा हुन्छ नि भिजन ऊ गर्दाखेरि चाहिँ मैले पहिल्यैदेखि चाहिँ लुगाहरू ऱ्यान्डमली किन्थेँ कि मलाई मिस नेपालको लागि चाहिन्छ भनेर, भोलि यो चाहिँ मलाई भोलिको दिनमा चाहिन्छ भनेर I use to हुन्छ नि बाई नै कि।
यो चाहिँ म यो दिनको लागि लाउँछु।
अनि पछि चाहिँ मलाई कति लुगाहरू सानो पनि भयो कि। अनि मैले चाहिँ मेरो आफ्नै स्टोर पनि छ, युफोरेन्स क्लोजेट नेपाल भन्ने, मैले चाहिँ एउटा थ्रिफ्ट स्टोर नै खोलेको छु। अनि त्यसमा चाहिँ मैले मेरो प्रिलभड आइटम्स अनि ब्रान्ड न्यू पनि राखेर त्यसरी चाहिँ मैले सेल गरिरहेको छु अहिले चाहिँ।
ओके, भनेपछि फाइदै छ, किन्दाखेरि पनि फाइदै छ।
हजुर, विन विन सिचुएसन।
ओके, यता चाहिँ त्यतिको कन्सियस हुन्छ नि अब लुगाकै कुरामा मैले अघि भनेको जस्तै अब क्याम्पमै हुँदाखेरि र बाहिर निस्किसकेपछि पनि होइन मैले यो लुगा चाहिँ टिपटप बनाएर हिँड्नुपर्छ है, अब हिलको कुरा पनि अघि चलिरहेको थियो होइन। सो यस्तो यस्तो कुरामा चाहिँ कतिको कन्सियस हुनु?
हुन्छ, मिस नेपाल त अब एउटा प्लेटफर्मै भयो नि, त्यहाँ every day we had to look our best होइन। अनि त्यही अनुसार सबैले पनि प्रिपेयर गरेर आउनुभएको थियो। मैले पनि टन्नै लुगा लिएर आएको थिएँ। मैले चाहिँ तर धेरै चाहिँ म चाहिँ इन्भाइरोमेन्टल इन्जिनियर हो, अनि I try not to buy के धेरै। अनि मैले चाहिँ धेरै बरो गरेको थिएँ लुगाहरू चाहिँ, त्यसमा चाहिँ म एकदमै बिलिभ गर्छु होइन, धेरै लुगाहरू किन्नु हुँदैन भनेर, रियुज गर्नुपर्छ भनेर। अनि कन्सियस भन्नाले अब त्यहाँ त हुन्थ्यो अलिअलि conscious, I'm not gonna lie, अलिअलि हुन्थ्यो, किनभने आफ्नो बेस्ट देख्नुपर्ने थियो नि त, हुन्थ्यो। त्यसपछि चाहिँ अहिले चाहिँ कहिलेकाहीँ ल मिस नेपालमा पार्टिसिपेन्ट थिएँ, I have to look good जस्तो लाग्छ, तर यो if you're comfortable जेमा पनि राम्रो देख्छ, त्यही भएर त्यस्तो कन्सियस चाहिँ छुइनँ म चाहिँ, जे पनि लगाइरहेको हुन्छ।
हजुर, म नि त्यस्तो लुगामा चाहिँ कहिले त्यस्तो कन्सियस हुँदिनँ। अनि मिस नेपालको कुरामा उहाँले भने जस्तै रिपिट गरेन, लगाइराख्यो नयाँ, टक्क परेरै बसिराख्यो। तर इन जेनरल चाहिँ म कस्तो छु भने एउटा लुगा छ भने म त्यही नै कम्फोर्टेबल जुन लाग्छ त्यही नै लगाइराख्छु, रिपिटमा लगाइराख्छु। अनि फेरि त्यो धुन दिएपछि अर्को लगायो, अनि फेरि ब्याक टु त्यही लुगामा हुन्छ कि म चाहिँ युजली त्यस्तो खालको नेचर भएको मान्छे हो होइन। अब यस्तो इभेन्टहरूमा चाहिँ अलिक टक्क परेर नै आउँछु। अब त्यो एउटा एज अ पार्टिसिपेन्ट त्यति त गर्छु पनि होइन।
हामीलाई टाइम प्लेस एन्ड म्यानर भनेर सिकाउनुहुन्थ्यो कि, त्यही अनुसार चाहिँ।
हजुर हजुर।
हजुर।
ओके, सो अब चाहिँ यहाँ मलाई लाग्छ प्रेसर आइसक्यो होइन, त्यहाँ जानुपर्छ भनेर। लास्टमा चाहिँ अलिकति यो प्रोग्रामको बारेमा लाइक मोटिभको कुराहरू तपाईँले अघि पनि भइसक्यो होइन। सो यो हाम्रो चाहिँ बुक्सहरू कहाँ जान्छ, बुक्सहरू कहाँबाट तपाईँहरूले लिएर आउनुभयो, प्लस यो अल ओभर चाहिँ कसरी अर्गनाइज गर्नुभयो, किनभने हामीले ठाउँहरूको कुराहरू छ, प्लस बुक्सहरू पनि धेरै कति धेरै छ, अनि फेरि कलेक्सनहरू अब यो चाहिँ कसरी जान्छ, कसरी चाहिँ मोबिलाइज हुन्छ लुगाहरू चाहिँ, यो थोरै कसरी भन्ने?
सो हाम्रो कलेक्ट भएको बुक्सहरू जुन छ त्यसबाट चाहिँ हामी एउटा लाइब्रेरी बिल्ड गर्ने सोचिराखेका छौँ। त्यो चाहिँ मोस्ट प्रब्ली कुनै गभर्मेन्ट स्कुलमा अलिक गाउँतिर नै हुन हुन गइरहेको छ। सो कतिजना मान्छेहरू चाहिँ कन्ट्याक्ट पनि गरिराख्नु भएछ होइन, अब त्यो सबै सर्ट आउट गर्नुपर्छ। अनि टकिङ अबाउट लाइक एक्जिक्युसन यो प्रोग्रामको, हामीलाई यति खुसी लाग्यो कि लाइक यति धेरै मान्छेहरूले फ्रीमै अब भलिन्टियर गरिदिन्छु भनेर आउनुभयो कि, जस्तै यहाँ लाइभ पर्फर्मेन्सहरू पनि भइरहेको छ होइन, उहाँहरूले पनि फ्रीमै आएर गाइदिनु भयो। अनि हाम्रो भलिन्टियर्सहरू पनि लाइक हुन्छ नि, हामीले चाहिँ सर्टिफिकेट प्रोभाइड गरिरहेका छौँ, सो त्यो भएर चाहिँ फ्रीमै आइदिनु भयो, एकदम खुसी लाग्यो। सो सबैजनाको हेल्पले चाहिँ यो पोसिबल भयो जस्तो लाग्छ। लाइक इच एन्ड एभ्री इन्डिभिजुअलको यस्तो इम्पोर्टेन्ट रोल छ यो प्रोग्राम सक्सेसफुल हुनको लागि। सो यस, I'm happy कि भलिन्टियर्सहरू पनि खुसी खुसी आइदिनु भयो भनेर।
र मान्छेहरू पनि क्राउड पनि एकदमै धेरै छ होइन, लाइक अनि प्रिभियस मिस नेपालहरू पनि धेरैजना पनि आउनुभएको जस्तो लाग्यो। सो उहाँहरूले चाहिँ कस्तो भन्नुहुन्छ, कस्तो रेस्पोन्स दिनुहुन्छ?
So actually they were quite happy कि मैले चाहिँ एकदमै राम्रो, लाइक they were giving एकदमै राम्रो रेस्पोन्स हुन्छ नि, like it's very good, first टाइममा यस्तो गर्नु भनेको it's really nice होइन। अब यहाँबाट पनि अब कति हाम्रो पनि कमजोरीहरू छ होला, हामीले पनि कति लेसन लर्न गर्नुपर्छ होला यहाँबाट। सो उहाँले त्यस्तै भनिराख्नु भएको थियो कि it's very nice तिमीहरूको फर्स्ट ट्राईको लागि, अब यहाँबाट सिक अझै होइन, so that it will be helpful for अर्को इभेन्ट्सको लागि भनेर। तर लाइक कस्तो प्राउड फिल हुने रहेछ कि एउटा हुन्छ नि यस्तो राम्रो रेस्पोन्स पाउँदाखेरि चाहिँ। अहिलेसम्म नराम्रो रेस्पोन्स भन्दा पनि नराम्रो कुरा चाहिँ के भन्दा हामीसँग यति क्राउड भयो कि होइन, यति भिड भयो कि लाइक बुक्सहरू नै एउटा चाहिँ सकिन लागिसक्यो कि सक्यो नै भनौँ होइन। त्यो एउटा हो नराम्रो पार्ट, तर अरू चाहिँ सबै नै राम्रो भइरहेको छ। So yeah, very happy with that.
Okay, so last question पाँचैजनालाई, र मिस नेपाल क्याम्पबाट तपाईँहरू हुनुहुन्छ, सो त्यहाँ कनेक्ट हुनुहुन्छ भनेपछि तपाईँहरूलाई चाहिँ को मिस नेपालको चाहिँ लाइक थ्रिफ्ट कलेक्सन हुन्छ नि, युज गरेको लुगा चाहिँ एकदमै लाउन मन लागेको त्यस्तो छ को मिस नेपालको चाहिँ, मिस नेपालहरूमध्ये चाहिँ एकदमै उहाँहरूको यो लुगा चाहिँ या गाउने या कुनै चाहिँ यो चाहिँ एकदमै राम्रो छ, यो चाहिँ मलाई म लाउन पाएँ हुन्थ्यो भन्ने त्यस्तो छ?
मिस नेपाल कि हामी कन्टेस्टेन्टहरूमा
लाइक मिस नेपाल प्रिभियस विनर्सहरू या तपाईँले फलो गरिराख्नु भएको कोही?
सोच्नै पर्छ, लाइक सबैजना राम्रो हुनुहुन्छ है।
सबैजना।
त्यही सबैजना एकदम चिटिक्क पऱ्यो। मलाई चाहिँ अनुष्का दिको चाहिँ यो स्मार्ट क्याजुअल लुक हुन्छ नि, त्यो चाहिँ एकदम मन लाग्छ कि सी is very like चिटिक्क परेको सिक खालको, हजुर एभ्री डे तर अलिक पस सिक देख्ने खालको त्यस्तो लुगाहरू चाहिँ I'd be more than happy to wear those.
So मलाई ठ्याक्कै पप हुँदाखेरि चाहिँ सृष्टि श्रेष्ठ दिको चाहिँ म भन्छु होइन, किनकि उहाँको चाहिँ कस्तो एकदमै it's like very comfortable yet एकदम स्टाइलिस त्यो ड्रेसअप हुन्छ क्या उहाँको। सो मलाई चाहिँ एकदम कम्फी टाइपको, तर उहाँलाई एकदमै राम्रो देखिरहेको हुन्छ नि, she like wear it, she carries it एकदमै स्टाइलिस वेमा कि।
हेर्दाखेरि कस्तो कम्फी टाइपको।
सो मलाई चाहिँ यहाँ I say सृष्टि श्रेष्ठ दी।
मलाई चाहिँ श्रृङ्खला खतिवडाको, किनभने उहाँ नर्मल डेमा पनि त्यो ग्लासेसहरू लाउँदा सी is very comfortable के। अनि I also wear glasses, अनि कहिलेकाहीँ यस्तो स्पेसल इभेन्ट्सहरूमा चाहिँ I become very conscious कि, अनि श्रृङ्खला खतिवडाले त्यो ग्लासेस लाउँदा पनि she just slay the look के, अनि I really love her style.
म त चुजै गर्न कस्तो गाह्रो भयो, तर I would say Sadiksha Shresthaji, किनभने उहाँ चाहिँ मैले पहिलादेखि फलो गर्थेँ कि उहाँलाई, अनि उहाँले चाहिँ जहिले पनि कस्तो कम्फर्टेबल अनि स्टाइलिस लुगाहरू लाउनुहुन्छ। आज पनि आउनुभयो, कस्तो स्टाइलिस देख्नुभएको छ है। अनि त्यो सदीक्षा श्रेष्ठजी हेरेको हेरेँ, म त उहाँलाई जहिले पनि हेरेको हेरेँ।
म हेरेको हेरेँ भयो।
अनेस्टली भन्नुपर्दा I really think कि सबैले आफ्नो आफ्नो पर्सनालिटी अनुसार कस्तो मजाले लुक्सहरू क्यारी गर्नुहुन्छ र यसो हेरिरहेको बेला कहिलेकाहीँ यसो क्लिक हुन्छ, ओ ल यो लुगा चाहिँ कस्तो राम्रो रहेछ भन्ने जस्तो, तर एक्ज्याक्टली एउटै नेम चाहिँ I don't think होइन, मेरो अब त्यो उहाँकै स्टाइल उहाँकै स्टाइल भन्ने टाइपको चाहिँ त्यस्तो छैन, त्यस्तो चोइसेस चाहिँ।
Okay, so thank you so much. र जे कारणले जे सोचले तपाईँहरूले यो सुरु गर्नुभएको छ र होप यो कन्टिन्यू होस् र नेक्स्ट टाइम अझ बढी हुन्छ नि युज तरिकाले चाहिँ हामीले देख्न पाऊँ। Thank you so much पाँचैजनालाई, पञ्चकन्याहरूलाई।
Thank you so much.
र अन्त्यमा केही छ?
Thank you.
सो अन्त्यमा चाहिँ हामी जो अडियन्सहरू आज आउनुभएको छ होइन, हाम्रोमा जो लाइक पिपलहरू जसले चाहिँ यस्तो डोनेटहरू गरिराख्नु भएको छ, we have like एकदमै पाइल्स अफ क्लोथ्स के अहिले हुन्छ नि एकदमै। So very grateful to them होइन, एकदमै thank you भन्न चाहन्छु उहाँहरूलाई आइदिनु भएकोमा, हामी पाँचजनाको यो फर्स्ट इनिसिएसनमा लाइक हेल्प गरिदिनु भएकोमा होइन। सो या त्यही भन्न चाहन्छु, thank you. यसरी नै अगाडि पनि सपोर्ट गर्दै गर्नु। They are like अघि रियाले भने जस्तै there are many more upcoming projects होइन, सो अगाडि हेल्प गर्दै गर्नु। So yeah, thank you.
Thank you.
Thank you. All the partners, book partners, publication, stall partners, musician perform गरिदिनु भइदिएकोमा, venue partner, Mics by Evo, Lazimpat, सबैलाई चाहिँ धेरै धेरै धन्यवाद।
Stall partner अनि भलिन्टियरहरू
Specially the volunteers, उहाँहरू त बिहानैदेखि
राइट,
एकदमै
एकचोटि
सबसे त हो।
खटिराख्नु भएको छ अघिदेखि।
कम्प्लेन नगरेर।
Thank you to the whole
Thank you.
And thank you for your support,
team.
And a final thank you to
audience.
Cinepati.
Cinepati. तपाईँको यस्तो भ्यालुएबल टाइम दिनुभयो हाम्रो लागि।
होइन, we are so grateful किनभने यस्तो राम्रो भनौँ न यो क्याम्पेनमा चाहिँ हामी पनि आउन पाएका छौँ, हेर्न पाएका छौँ र thank you so much.
Thank you so much.
यो चाहिँ तपाईँहरूले यो क्रिएट गरिदिनु भयो र फेरि पनि good luck, all the best, thank you, bye.
Thank you, bye.
Thank you, bye.